जौको नरम रोटी प्याज टमाटरको अचारसँग चोबेर खाँदा उल्कै मिठो त हुन्छ, तर भोक लाग्नुपर्छ। जौको पिठोमा अलिकति नुन राखेर मिक्स गर्ने, त्यसपछि अलिअलि गर्दै पानी राखेर पातलो पातलो हुने गरी पिठो मुछ्ने। अब यसलाई चाहिँ गिलो रोटी भन्दा पनि खासै फरक पर्दैन, भन्दा पनि गिलो रोटी नै हो नि है यसरी बनाएको त। मैले पिठो मुछेर पनि तयार गरिसकेकी छु। अब चाहिँ म यसलाई बनाउन जाँदैछु। हजुरहरूले ढुङ्गामा बनाउनु भयो भने त कस्तो मिठो हुन्छ। अब मसँग छैन, जे छ त्यसैमा बनाउनु पर्ने हुन्छ। मैले एउटा चाहिँ प्यान तताएँ, एक डाडु ब्याटर राखेँ। यसरी माथिको भाग सुक्खा भइसकेपछि तलको भाग फर्काएँ। अब रोटी एकोहोरो पाक्दैन, त्यसैले गर्दा दोहोरो पकाउने, ओर्काइ फर्काइ ओर्काइ फर्काइ गर्ने। जब यो राम्रोसँग पाक्छ, खानको लागि रेडी भइसकेको छ। मैले बाँकी रहेको सबै रोटीहरू यही प्रोसेसमा पकाएँ। जौको पिठो हेल्थको लागि पनि राम्रो। हजुरहरूले पनि ठ्याक्कै मैले जसै गरी बनाएर अवश्य पनि एकपटक ट्राई गर्नुहोस्, पल्किनु नै हुनेछ।